दर्शकवृन्द, तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। राप्ती दर्पण टेलिभिजनको अतिथि विशेष कार्यक्रममा छौँ। हामी रुपन्देही जिल्लामा आइपुगेका छौँ। रुपन्देही जिल्लाका विभिन्न सरकारी कार्यालयमा गएर ती कार्यालयका सम्पूर्ण जानकारीहरू दिने प्रयास गरिरहेका छौँ। यही क्रममा अहिले हामी आइपुगेका छौँ जिल्ला समन्वय समिति रुपन्देही भैरहवामा र यस कार्यालयकी प्रमुख जिल्ला समन्वय अधिकारी धर्मा अर्याल बेलवासे म्याडम हाम्रो माझमा हुनुहुन्छ। उहाँसित कुराकानी गर्न गइरहेका छौँ। म्याडमलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
म्याडम आएको कति भयो यहाँ?
म अहिले 2078 साल असोज 1 गते यहाँ हाजिर भएको हो, भनेपछि 3 महिना 3.5 महिना भयो।
योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो म्याडम?
यसभन्दा अगाडि म बुटवल आर्थिक मामिला तथा योजना मन्त्रालय लुम्बिनी प्रदेशमा थिएँ।
हजुर,
त्यहाँ करिब 1.5 वर्षको बसाइपछि अनि यहाँ आएको।
अहिले जिल्ला समन्वय अधिकारीको पहिलो अनुभव हजुरको अथवा?
हजुर, मेरो पहिलो अनुभव हो।
हजुर
यसभन्दा अगाडि म अन्य अफिसहरूमै थिएँ, यहाँ पहिलो अनुभव नै हो।
हजुर,
हजुर।
किन पहिलो अनुभव पनि र अब जिल्ला समन्वय समितिको अब काम कर्तव्यहरूको बारेमा पनि सबै तपाईँहरूलाई थाहा नै छ म्याडम। विशेष जिल्ला समन्वय समितिले अहिले के गरिरहेछ
अब हाम्रो अहिलेको जुन अब हाम्रो देश सङ्घीयतामा गइसकेपछि 3 तहको सरकार र त्यसमध्ये हाम्रो जिल्ला समन्वय समिति भनेको स्थानीय तह, प्रदेश र सङ्घ तिनै तहलाई एउटा समन्वयकारी भूमिका निर्वाह गर्ने गरी अगाडि बढिरहेको अफिस हो। र यसमा हाम्रो स्थानीय तह पनि भनिन्छ, तर जिल्ला समन्वय समिति सङ्घीय अफिस हो र प्रदेशको कानुन अनुसार अनि काम गर्नुपर्ने हुन्छ र सङ्घको बजेटबाट हामी तलब भत्ता सुविधा खाइराखेका छौँ अहिले र त्यस प्रकारको कार्यालय हो। र हाम्रो अहिलेको खास काम भनेको नै हाम्रो अब विशेषतः स्थानीय तह, गाउँपालिका र नगरपालिका का विकासका योजनाहरू, विकासका गतिविधिहरू के कसरी अगाडि बढिरहेका छन् त्यस सम्बन्धमा समन्वय गर्ने, समन्वयकारी भूमिका अनुगमन गर्ने अनि के कसरी गइरहेका छन् त्यस सम्बन्धमा हामीले जानकारी लिने र आवश्यक सुझाव पनि दिने र त्यसै गरी सङ्घीय कार्यालयहरू अथवा सङ्घीय तह र स्थानीय तह अनि प्रदेश तह र स्थानीय तह बीच पनि हामीले समन्वयकारी भूमिका निर्वाह गर्ने गरी हाम्रो संविधानमै र ऐन कानुनमै पनि लेखिसकेको कुरा हो र हामी त्यही अनुसार अगाडि बढिराखेका पनि छौँ। र हाम्रो जिल्ला समन्वय समिति छ, 9 सदस्यीय पदाधिकारीहरू हुनुहुन्छ। त्यसै गरी हाम्रो कर्मचारी साथीहरू हाम्रो 13 जनाको दरबन्दी छ र सोही अनुसार हामी अगाडि बढिराखेका छौँ।
म्याडम? अब जनप्रतिनिधिहरू हुनु पनि हुनुहुन्छ, प्रमुख सर पनि हुनुहुन्छ, उपप्रमुख पनि हुनुहुन्छ।
हजुर।
अब उहाँहरूको काम र तपाईँहरूको काममा फरक चाहिँ?
उहाँहरूको विशेषतः अब पहिलाको हामीले जसरी अब जिल्ला विकास समिति भनेर पनि बुझ्थ्यौँ, त्यो हिसाबले अहिले जिल्ला समन्वय समितिको भूमिका अत्यन्तै फरक छ। उहाँहरूको उति बेलाको अब सभापति, उपसभापति, सदस्यहरू र अहिलेको प्रमुख उपप्रमुखको भूमिका अत्यन्तै फरक छ, टोटल्ली फरक छ। पहिलाको जिल्ला विकास, अहिलेको जिल्ला समन्वय। त्यस कारणले उहाँहरूको भूमिका पनि विशेष गरी समन्वयकारी नै हो। स्थानीय तहहरू, गाउँपालिका, नगरपालिका बीच र केन्द्रीय अथवा सङ्घ र प्रदेशको स्थानीय तहसँग हुने कामहरू जुन जुन छ त्यससँग हुने त्यो काममा समन्वयकारी भूमिका नै हो उहाँहरूको पनि। त्यसमा हामीले हाम्रो पाटो भनेको एउटा सचिवालयको काम जसरी काम गर्ने हुन्छ, कर्मचारीहरूले प्रशासनिक काम त्यो अनुसार गर्ने हो र उहाँहरूको काम पनि विशेषतः हाम्रो जिल्लाभित्रकै सबै योजनाहरूको अनुगमन गर्ने अनि त्यसपछि उहाँहरूलाई यसरी गर्नुपर्छ भनेर सुझाव दिने अनि रिपोर्टिङ गर्ने हजुर काम हो।
म्याडम, तपाईँले सुरुमै भनिहाल्नुभयो हामीले विभिन्न स्थानीय तहहरूसँगको समन्वयका कुराहरू गरिहाल्नुभयो।
हजुर हजुर।
विशेष रुपन्देही जिल्लामा धेरै स्थानीय तहहरू छन्, विशेष कुन स्थानीय तहमा तपाईँहरूले काम गरेर अलिकति राम्रो गरेको जस्तो हजुरले पाउनुभयो?
हामीहरूले हरेक आर्थिक वर्षको अन्त्यमा रिपोर्ट पनि तयार पार्छौँ। स्थानीय तहमा गई आफ्नो जुन भूमिका छ, संवैधानिक कानुनी भूमिका छ, त्यही अनुसार गएको हामीले रिपोर्ट पनि तयार पार्छौँ। अब सो क्रममा हामीले लगभग सबै स्थानीय तहमा हाम्रो हाम्रो समन्वयकारी भूमिकाको यो फिक्स यति काम र बढीमा यति कममा यति भन्ने त्यसरी हुँदो रहेनछ है। विशेषतः हामीले हाम्रो योजनाहरू अब जिल्ला समन्वय समितिबाट गर्ने काम पनि योजनाहरूको काम त केही छैन र विशेषतः स्थानीय तहले नै आफैले सञ्चालन गरेका कार्यक्रमहरू, योजनाहरू अनि सङ्घबाट परेका योजनाहरू, प्रदेशबाट परेका योजनाहरू सबैलाई हामीले हाम्रो साधन स्रोतले भ्याएसम्म त्यहाँ गई अनुगमन गर्ने र अनि विशेषतः दुई तहबीच कुनै समस्याहरू भयो भने बोलाई समन्वय गर्ने अथवा सम्बन्धित स्थानीय तहमै गई मिलाउने समन्वयकारी भूमिका यति नै रहेको छ। हाम्रो समग्रमा सबै स्थानीय तहमा हामी कम्तीमा पनि हाम्रो बजेट र साधन स्रोतले भ्याएसम्म हामी वर्षैभरि पुग्ने गरेका छौँ।
अब सर्वसाधारण सबैले बुझ्ने कुरा के हो भने म्याडम, जिल्ला विकास समिति हुँदा अहिले अथवा अहिले जिल्ला समन्वय समिति हुँदा तपाईँहरूको विशेष काम तपाईँहरूको यो ढुङ्गा गिट्टी बालुवा क्रसरहरू, त्यसै गरेर चाहिँ बालुवा प्रशोधन उद्योगहरूलाई अनुगमन गर्ने, मापदण्ड विपरीत छन् भने बन्द गराउने, अथवा तपाईँको ढुङ्गा गिट्टी बालुवाको लागि स्थानीय तहहरूलाई के कसरी सबै निर्देशनहरू तपाईँहरूले दिनुपर्ने त्यस्तो कुराहरू पनि आउँछ नि, कस्तो भइरहेछ त्यो भन्नुहोस्।
अब यसमा हाम्रो यसभन्दा अगाडि जुन 2077 सालमा एउटा सङ्घबाट कानुन बनेको छ, त्यसभन्दा अगाडि 2075 सालमा नदीजन्य पदार्थ सम्बन्धी कानुन हाम्रो प्रदेशबाट बनेको थियो। सोही अनुसार जिल्ला समन्वय समितिको भूमिका अत्यन्तै महत्त्वपूर्ण र धेरै पनि थियो, अधिकार पनि थियो। सो सम्बन्धमा अब जिल्ला अनुगमन तथा व्यवस्थापन समिति नै हाम्रो जिल्ला समन्वय समितिका प्रमुखज्यूको संयोजकत्वमा रहने गरी त्यो समिति थियो र सम्बन्धित स्थानीय तहले आफ्नो काम गर्नुभन्दा अगाडि जुन कार्ययोजना तयार पार्छ त्यो कार्ययोजना एकचोटि जिल्ला समन्वय समितिमा पेस गरेर अनि सो अनुसार हामीले यो हिसाबले गर्नु भनेर हामीले रिपोर्टिङ गरिसकेपछि बल्ल त्यो काम हुने भनेर जुन थियो, अहिले अलिकति हाम्रो भूमिका न्यून भएको छ। किन भन्दा हाम्रो सङ्घीय कानुन आइसकेको छ। यो हाम्रो ढुङ्गा गिटी बालुवा उत्खनन, बिक्री र सङ्कलन र बिक्री सम्बन्धीको जुन मापदण्ड आएको छ अहिले 77, त्यसले हामीलाई अलिकति खुम्चाइदिएको छ। हाम्रो समिति त छ जिल्ला अनुगमन तथा व्यवस्थापन समिति भनेर हाम्रो प्रमुखज्यूकै संयोजकत्वमा रहने गरी छ, तर उहाँहरूले आफ्नो कामहरू गर्ने सम्बन्धमा यहाँ हामीसँग सम्बन्धित रहेर गर्नुपर्ने अगाडिका जुन कामहरू छ त्यो सबै कुरा हामीले अब कानुनी रूपमै रिपोर्टिङ गर्नेदेखि लिएर कानुनी रूपमै पेस गर्ने कुराहरू भएको भए हामीलाई धेरै सहज हुने थियो। त्यो हिसाबले हाम्रो सङ्घीय कानुनले नै त्यो अलिकति रोकिदिएको हुनाले हामी त्यस सम्बन्धी को जुन हामीले के के कार्ययोजना कुन स्थानीय तहले पेस गर्छ अनि सोही बमोजिमको हामीले मोनिटरिङको पाटो हुने अनि यसरी गर्नुपर्ने यो नगर्नुपर्ने भनेर हामीले जुन जानकारी गराउनु पर्ने हुन्थ्यो त्यो अनुसार अहिले नभई उहाँहरूले नै सबै काम गर्ने, हाम्रो चाहिँ अनुगमनको पाटो रहने भनेर बनाइदिएको छ।
म्याडम, अब म हजुरलाई फेरि प्रश्न सोधिहालेँ।
हजुर,
अब प्रमुखहरू कुनै न कुनै पार्टीबाट आउनु भएको छ होइन, जनप्रतिनिधि हुनुहुन्छ उहाँहरू। अब तपाईँहरू फेरि अब निजामती कर्मचारी, नेपाल सरकारको एउटा कर्मचारी, राजनीतिक हस्तक्षेप पनि रहन्छन् भन्ने कुराहरू आउँछ। जिल्ला समन्वय समिति, त्यसै गरी जिल्ला प्रशासन कार्यालयका सिडिओ साहबलाई पनि त्यस्तो हस्तक्षेपहरू अथवा बेला बेलामा टचरहरू आउने, यस्तो गर उस्तो गर भन्ने निर्देशनहरू आउँछ भन्ने कुरा छ नि। अब हजुरलाई कस्तो भएको छ?
अब त्यो हामीसँग अब मैले चाहिँ त्यो अनुभव गरेको छैन। अब एउटा त अधिकारको विषयमा हो, हाम्रो काम कति हुने र त्यो काम गर्दा कहाँनेरि हामीले कुन क्षेत्रमा आबद्ध भई अथवा कुन क्षेत्रमा काम गर्दा हामीलाई समस्या पर्ने हो, राजनीतिक जुन प्रेसर कहाँ कुन क्षेत्रमा आउँछ भन्ने खालको कुरा भनेको हाम्रो अधिकारले पनि हाम्रो जति अधिकार छ त्यही अनुसार हामीलाई प्रेसर लगायतका कुराहरू आउने हो। अब हाम्रो यहाँ अहिले कुनै पनि विकासका योजनाहरू छैनन्, हाम्रो जिल्ला विकास नै होइन, जिल्ला समन्वय हो यो। त्यसकारण हामीले योजनाहरू रहने अनि सम्बन्धित क्षेत्रमा बजेटको पाटोहरू, कार्यक्रमहरू वितरण गर्ने लगायतको हुन्थ्यो भने सायद आफ्नो आफ्नो क्षेत्रमा जनप्रतिनिधिहरूले आफ्नो ठाउँमा गर्छु भनेर अगाडि बढ्ने कुरा त्यो हुन्थ्यो होला। हामीलाई अब त्यो खालको प्रेसर पनि छैन। हाम्रो जुन 9 सदस्यीय समिति छ, त्यसमा पनि फरक फरक पार्टीबाटै आउनुभएको छ। उहाँहरूबिच पनि कुनै त्यस्तो मनमुटाव भएको चाहिँ हामीले पनि जानकारी पनि पाएका छैनौँ र हामीलाई कुनै प्रभाव पनि परेको छैन। असाध्यै मिलेरै गइराखेका छौँ हामी है।
पहिला जिल्ला विकास समिति हुँदा त एलडिओ भन्ने, अब सिडिओ जिल्ला प्रशासनको भन्ने, सिडिओ पछि एलडिओ भन्ने पनि थियो नि, त्यो अब त्यस्तै छ अथवा के छ?
हजुर, त्यो मैले अगाडि पनि यहाँलाई जानकारी गराएँ, एकदमै फरक पाटो। अब अहिलेको भूमिका भनेको त्यो जिल्ला विकास पहिला थियो, अहिले समन्वय भन्ने कुरै रहेन जस्तो लाग्छ मलाई है।
अनि अहिलेको अवस्थामा सिडिओ साहबले तपाईँहरूलाई दिने निर्देशन अथवा तपाईँहरूको बेला बेला बखतमा के कस्ता कुराहरूमा सहकार्यहरू समन्वय?
हजुर, अब हजुर, अब उहाँहरूको पनि सङ्घीयतापछि केही भूमिकाहरू फरक नै छ सिडिओ साहबको पनि। र अर्को कुरा प्रशासनिक हिसाबले हाम्रो निजामती क्षेत्रको जुन पाटो छ, उहाँ अब जिल्ला प्रशासनबाट जिल्ला समन्वयलाई दिने, जिल्ला समन्वय अधिकारी हामीलाई दिने एउटा हायरार्कीको हिसाबले पनि, एउटा कार्यालयको प्रकृतिको हिसाबले पनि जिल्ला प्रशासन कार्यालय अब जिल्लाकै सबैभन्दा ठुलो कार्यालय हो। उहाँहरूले हेर्ने पाटो, उहाँहरूले कन्ट्रोल गर्ने पाटो छुट्टै हो। अब होइन भने हामीलाई जिल्ला प्रशासनको रोल आफ्नै भयो, अब जिल्ला समन्वय समितिको रोल आफ्नै भयो, त्यही हिसाबले हामी काम गरिरहेका छौँ। हाम्रो समन्वय हुने ठाउँमा समन्वय पनि भइरहेको छ है, त्यही अनुसार हामी गइरहेका छौँ।
म्याडम, तपाईँ रुपन्देही जिल्लाका सबै स्थानीय तहमा जानुहुन्छ होला अनुगमनको अथवा विभिन्न कामको सिलसिलामा।
हजुर हजुर
अब कुन स्थानीय तह, गाउँपालिका, नगरपालिका कुन अलिकता विकट छ जहाँ गर्नुपर्ने केही कुराहरू छ?
हजुर, अब हाम्रो के छ भन्दा हाम्रो विशेष गरी हाम्रो 16वटा स्थानीय तह छन् यहाँ। त्यसमध्ये अलिकति दक्षिण साइड हाम्रो जुन मर्चवार एरिया छ, त्यो एरियामा अलिकति अब के छ भन्दा आन्तरिक स्रोत कम छ त्यहाँ। अब बुटोल उपमहानगरपालिका हाम्रो तिलोत्तमा, अब त्यसै गरी देवदह, सिद्धार्थनगर यो एरियामा केही आन्तरिक स्रोत पनि बढी छ। त्यसकारण त्यही अनुसारको विकासको काम पनि भइरहेको छ। हाम्रो अब सङ्घीयतापछि त स्थानीय सरकार आफै आफ्नो आन्तरिक स्रोत आफै परिचालन गर्ने गरी काम भइरहेको अवस्थामा अब प्रदेशले सङ्घले केही अनुदान आए तापनि अब त्यसमा पनि आफ्नो आन्तरिक स्रोत भयो भने उसले आफ्नै हिसाबले विकास गर्न सक्ने अवस्था हुन्थ्यो। त्यो हिसाबले हेर्दा हाम्रो जुन मर्चवार क्षेत्र भन्छ, हाम्रो कोटहीमाई, सम्मरीमाई, मर्चवार गाउँपालिका, यो क्षेत्रमा हामी हेऱ्यौँ पनि अलिकति बजेटकै अभावले गर्दा, साधन स्रोतको अभावले गर्दा त्यो क्षेत्र विकट चाहिँ छ। अब सडकदेखि लिएर अन्य शिक्षा, स्वास्थ्य अनि कृषिका कुराहरू, पर्यटनकै कुराहरू, अब यहीँ हाम्रो हेर्नुहोस् बुटोल हुँदै यो हाइवे हेर्नुहोस् अहिले कति झिलिमिली छ होइन। त्यसै गरी भित्रभित्र पनि हाम्रो अब सेवा सुविधाहरू गइसकेका छ। दक्षिण बेल्टमा अलिकति समस्या चाहिँ छ, हामीले त्यतापट्टि चाहिँ समस्या भएको देखिरहेका छौँ।
अब भारतसित जोडिएका विभिन्न सीमाहरू पनि छन् म्याडम होइन?
हजुर, हो।
अब धेरै आपराधिक क्रियाकलाप पनि हुन्छन् भन्ने कुरा पनि छ होइन? तपाईँहरूको तहबाट तपाईँहरूले गर्न सक्ने कामहरू के गर्नुभएको छ त्यसको?
हामीले हाम्रो अब आपराधिक काम नै नियन्त्रण गर्ने हिसाबले विशेष गरी अब सुरक्षाको पाटो त हाम्रो त्यसरी भएन। अब तैपनि अब अपराध भनेको व्यक्ति नै मार्ने मात्रै पनि होइन है। अब सामान्य नियम विपरीत काम गर्नु पनि अपराध हो हुन त। त्यो हिसाबले अब हाम्रो कार्यक्षेत्र अनुसारको अब हामीलाई केही अब स्थानीय तहहरूले नियम विपरीत काम गरे भनेर जुन अख्तियारमा गएका उजुरीहरू परेका उजुरीहरूको छानबिन गर भनेर पनि हामीलाई आइराखेको हुन्छ। सोही बमोजिम हामीले हाम्रो समितिमा पनि राख्छौँ र सो अनुसार के कसो भएको हामी सम्बन्धित स्थानीय तहलाई तुरुन्तै पत्राचार गर्छौँ। अनि त्यहाँबाट आएको प्रतिक्रियाहरू हामीले लेखी हाम्रो तालुक मन्त्रालय, सङ्घीय मामिला मन्त्रालयमा पनि पठाउँछौँ अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि पठाइराखेका छौँ। स्थानीय तहबाट केही अनियमितता भएको अनि भ्रष्टाचार गरेको, गैर कानुनी तरिकाले कामहरू गरेको यसमा छानबिन के कसो भइराखेको छ हेरी अनि जवाब प्रतिक्रिया पठाउन आउँछ। त्यो हिसाबको काममा गरिराखेका छौँ। अन्य अब सीमा सुरक्षाकै कारणको त हाम्रो त्यस सम्बन्धीको क्षेत्र भएन, त्यसकारण हामीले त्यस सम्बन्धी हात हाल्नुपर्ने अवस्था आएन।
जिल्ला समन्वय समितिले लिनुपर्ने सहयोगहरू कुन कुन निकायबाट विशेष गरी?
हामीलाई विशेष गरी अब हाम्रो यो सङ्घीय अड्डा हो, त्यसकारण हाम्रो अब प्रदेशबाट स्थानीय तहबाट अनुदान आउने हुँदैन, हाम्रो केन्द्रबाटै आउने हो र केन्द्रबाट पनि सङ्घबाट हामीलाई सामान्य प्रशासनिक खर्च र हाम्रो अब तलब भत्ताहरूको कुराहरू, तलब र हाम्रो कार्यालय सञ्चालन भनेर सङ्घबाटै आउने गर्छ। र प्रदेश कानुन बमोजिम हुनेछ पदाधिकारीहरूको सेवा सुविधा लगायत अन्य जुन जिल्ला सभा र जिल्ला समन्वय समिति सञ्चालन गर्ने हो त्यो कानुन प्रदेशले बनाउने छ भनेर जुन हाम्रो सङ्घीय कानुनले लेखिसकेको अवस्थामा पनि हाम्रो प्रदेशले त्यति धेरै कानुन नबनाइसकेको अवस्था छ। त्यसकारण सेवा सुविधा सम्बन्धी ऐन बनाएको छ हाम्रो पदाधिकारीहरूको, त्यही अनुसार सङ्घले पठाएको पैसा उहाँहरूलाई हामीले उहाँहरूले चाहिँ तलबहरू बुझ्ने हो। अन्य भनेको हाम्रो विकास निर्माण अन्य कामहरू अथवा हाम्रो के भूमिका हो त, कति भूमिका हो भनेर जुन प्रदेशले कानुन बनाएर अनि हामीले गर्ने हो त्यो भनेको छैन। र प्रदेशले अब अनुदान दिने कुराहरू बजेटिङको पाटो पनि प्रदेशले हामीलाई त्यसरी दिएको अवस्था अहिले छैन। सानोतिनो पहिला यो मुख्यमन्त्री रोजगार तथा ग्रामीण विकास कार्यक्रमहरू यो हुन्थ्यो, थोरै अनुगमन खर्च भनेर यसरी आउने गर्थ्यो। अहिले त्यो कार्यक्रम पनि खारेज भएको छ र अहिले मुख्यमन्त्री स्वच्छ सुधार कार्यक्रम भनेर आएको छ। त्यस सम्बन्धीको पनि हाम्रो बजेटको पाटो अलि पछाडि सायद कार्यविधि बनिसकेको मात्रै छ, त्यो आउला। होइन भने हामीसँग त्यति धेरै साधन स्रोत पनि नभएको, हाम्रो काम कार्यक्षेत्र पनि अत्यन्तै साँगुरिएको यो अवस्थामा छ। जिल्ला समन्वय समितिको भूमिका चाहिँ बढाउनुपर्छ, जिल्लाकै समन्वय समिति भनेर राखिसकेपछि भनेर चाहिँ सबैतिर हामीले पनि कुरा उठाइरहेको अवस्था चाहिँ छ। हजुर
अब कार्यालयमा आउने सेवाग्राहीहरूलाई अथवा केही काम लिएर आउने सेवाग्राहीहरूलाई के कस्ता सेवाहरू दिन्छ कार्यालय?
हजुर। अब हाम्रो विशेष गरी त्यति धेरै अब सेवा प्रदान गर्ने निकाय पनि छैन अहिले है। हामी मात्रै हाम्रो पाटो स्थानीय तहसँग कोअर्डिनेसन, अब अनुगमन अनि विकासमा सन्तुलन भनेरै लेखिया छ। हामीसँग धेरै
खानेपानीतिर पनि तपाईँहरूको केही
कुनै पनि हाम्रो खानेपानी सम्बन्धीको पनि अलिकति अब दर्ता गर्ने उपभोक्ता समितिहरू जुन खानेपानी सम्बन्धीको छ त्यो भन्ने पहिला रहेछ। अहिले तत्काल अब यो सङ्घीयतापछि स्थानीय तहमै सबै अधिकार क्षेत्र दिएको भएर हामीले अहिले गरिँदैन, हामीले पत्राचार गरेरै अब स्थानीय तहबाटै गर्ने गरी पठाएका छौँ। खानेपानीको पार्ट हामीले सिफारिस गर्ने जुन हुन्थ्यो त्यो पनि हामीसँग अहिले छैन। हामीले सेवा गरेलाई यही नै सेवा दिन्छु भनेर दिने भनेको केही पनि छैन। अलिकति भूमिकाविहीन जस्तै छ, अन्यलै छ। अब सायद होला 5 वर्षको समय बितिसकेको छ।
तपाईँलाई कस्तो लाग्छ म्याडम, जिल्ला समन्वय समितिले के कस्ता अन्य थप अधिकारहरू पाउनुपर्छ?
हजुर, अब यो के हुन्छ भन्दा हाम्रो जति अब सङ्घीयता भनेर 3 तहको सरकार भनिए तापनि अझै पनि परिपूर्ण परिपक्व भइसकेको छैन कि हाम्रो शासन प्रणाली। त्यसकारण पक्कै पनि नियन्त्रणको कमी नै छ। अब जिल्लाको समन्वय समिति भइसकेपछि जिल्लाको समग्र पक्षलाई, समग्र क्षेत्रलाई समन्वय गर्ने अफिस भइदिए हुन्थ्यो। अब स्थानीय तहमा गएको छ स्वास्थ्य, शिक्षा, कृषि, पशु सम्पूर्ण क्षेत्र गइसकेको छ। त्यसको समन्वय गर्ने, अनुगमन गर्ने पाटो भनेको कसले भनेर आधिकारिक रूपमा तोकेको छैन। सबै कानुन बनाउने पनि स्थानीय गाउँपालिका, नगरपालिका, कार्यान्वयन गर्ने पनि, अनुगमन गर्ने पनि त्यो हुँदा कहीँ कतै अब नियन्त्रणको पाटो फितलो भएको हो कि भन्ने चाहिँ हामी सबैले महसुस गरिराखेका छौँ। त्यसकारण हामीले अब जिल्ला समन्वय समिति भनिसकेपछि समग्र जिल्लाको समग्र क्षेत्रको समन्वय गर्ने गरी अब जिल्ला समन्वय समितिमै एउटा कम्तीमा पनि शिक्षा शाखा होस्, अनि स्वास्थ्य शाखा होस्, कृषि शाखा होस्, सबै क्षेत्रको शाखा होस्, त्यही अनुसार हामीले स्थानीय तहमा भइगरेका कामको पनि नियन्त्रण गर्न सकौँ यस कार्यालयले। त्यो हिसाब होस् भन्ने चाहिँ हामीले पनि खोजेका छौँ। र सायद अब जिल्ला समन्वय समितिलाई के कसरी अगाडि बढाउने भनेर हाम्रो पनि अब छलफल भइराखेको पनि छ। हाम्रो केन्द्रमा पनि सोही बमोजिमको छलफल भइरहेको छ। सायद केही भूमिका चाहिँ बढ्छ भन्ने हामीले पनि आशा राखेका छौँ। हजुर
अब म्याडम अन्त अन्त्यतिर पनि छौँ। अझ हजुर प्रमुखको नाताले, जिल्ला समन्वय अधिकारीको नाताले सम्पूर्ण आफ्ना जिल्लावासी त्यसै गरेर यस टेलिभिजन हेरेर बस्नुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब हाम्रो मैले यहाँहरूलाई अगाडि पनि जानकारी गराइसकेँ हाम्रो भूमिकाको बारेमा। हामी हाम्रो साधन स्रोत बजेटले भ्याएसम्म हामी कोअर्डिनेसनको पाटो, र विकासमा जुन सन्तुलन गर्ने गरी अनुगमनको पाटो, समन्वयको पाटो भनेर हाम्रो अधिकार क्षेत्र छ, सो बमोजिम हामी सबै क्षेत्रमा जाने प्रयास गर्दछौँ। र जिल्ला समन्वय समितिको भूमिका पक्कै पनि न्यून छ। अहिले जिल्लाको समन्वय गर्ने कार्यालयको यो भूमिका रहनु, यो हुन्छ नि, यो शान्त सुनसान रहनु भनेको पक्कै पनि हाम्रो आर्थिक व्यवहार मात्रै हो कि राज्यलाई त्यो हो। त्यसकारण केही अलिकति भूमिका बढ्ला भन्ने आशा पनि गर्दछु। र हामीले गर्ने जुन संवैधानिक कानुनी जुन हाम्रो काम छ त्यो चाहिँ अबको काम अबको दिनहरूमा पनि हामी अगाडि बढ्दै जान्छौँ भन्न चाहन्छु र यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्, नमस्कार।